हरियो मकैको सिजनमा यो रेसिपी छुटाउने त कुरै भएन नि साथीहरू। सो हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Science Food Corner. So आज म हजुरहरूसँग एकदमै छिट्टो मिठो बनेर तयार हुने एकदमै स्वादिलो र हेल्दी साँधेको हरियो मकैको रेसिपी सेयर गर्न जाँदैछु। हजुरहरूले यसलाई हरियो मकैको चाट अथवा सलाद पनि भन्न सक्नुहुन्छ, जुन कि खानामा मिठो हुनका साथ हेल्दी र कम्फर्टिङ पनि हुन्छ। हजुरहरूले पुरै भिडियो पक्कै पनि हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। सो आजको एकदमै स्वादिलो र टेस्टी साँधेको हरियो मकै बनाउनको लागि दुईवटा हरियो मकैलाई मैले छोडाएर लिएकी छु। यहाँ आवश्यकता अनुसार लिन सकिन्छ। अब सुरुमा ग्यासमा कुनै एउटा भाँडोमा पानी तताउने। पानी तातिसकेपछि हामीले यसमा जम्मै हरियो मकैलाई राख्ने। अब हामीले यसमा थोरै नुन र थोरै बेसार राख्ने र मिडियम फ्लेममा साथीहरू मकैलाई कमसेकम 10 मिनट जतिको लागि मजाले सफ्ट हुने गरी बोइल गर्ने। हजुरहरूले यसलाई कुकरमा राखेर पनि 2 सिटी लगाएर बोइल गर्न सक्नुहुन्छ, त्यसरी यो छिटो हुन्छ। 10-12 मिनटपछि साथीहरू एकदमै राम्ररी सफ्ट हुने गरी मकै अब पाकिसकेको छ। अब छुट्टै एउटा भाँडामा छानिहाल्छौँ र केही बेर चिसो हुनका लागि छोडिदिने। यसलाई चिसो पानीले नधुनुहोला, नत्र मकै चाहिने टाइट भएर आउँछ। त्यतिकै छोडिदिनुहुन्छ भने यो आफै केही बेरमा सेलाउँछ। अब मकैबाट निस्केको यो जुन पानी हुन्छ साथीहरू एकदमै हेल्दी हो। हजुरहरूले यसलाई कुनै सुप बनाउँदा युज गर्न सक्नुहुन्छ। मकै अब सेलाइसकेको छ। सो अब मकै साध्नको लागि एउटा मिक्सिङ बाउलमा हामीले जम्मै मकैलाई राख्ने। अब म मकैमा एउटा सानो साइजको प्याजलाई यसरी मसिनो हुने गरी काटेर राख्दैछु। यो सँगसँगै मैले थोरै मसिनो पारी काटेको यहाँ म काँक्रो पनि राख्दैछु। साथै मसिनो हुने गरी काटेको एउटा सानो टमाटर, त्यसै गरी मसिनो पारी काटेको एउटा म यहाँ हरियो खुर्सानी र थोरै काटेको यहाँ म अदुवा र लसुन पनि राख्दैछु। यो नछुटाउनु होला, एकदमै मिठो बन्छ यसरी। त्यसपछि रेगुलर खाइराखेको स्वादअनुसार नुन, त्यसै गरी बिरे नुन, त्यसै गरी यहाँमा थोरै चाहिने भुटेर पिसेको जिरा राख्दैछु। त्यसै गरी आधी चम्चा भन्दा कम चाट मसाला र थोरै यहाँमा रेड चिली फ्लेक्स राख्दैछु। हजुरहरूले थोरै रातो धुलो खुर्सानी राखे हुन्छ रेड चिली फ्लेक्सको सट्टामा। त्यसपछि यहाँमा थोरै काटेको धनियाँको पत्तालाई पनि राखे। त्यसपछि यहाँमा फेरि पनि आधी जति कागतीको रसलाई राख्दैछु। यसरी यो एकदमै मिठो हुन्छ साथीहरू खानामा। त्यसपछि लास्टमा हामीले यसमा एक सानो चम्चा जति काँचो तोरीको तेललाई राख्ने, एकदमै मिठो फ्लेभर आउँछ यसरी साथीहरू। अब वेट के को गर्नु, यति सबै सामग्रीहरू मकैमा राखिसकेपछि मजाले हात अथवा चम्चाको सहायताले मिक्स गर्ने।
साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ वा स्पेसली कुनै नयाँ साथीहरूले हेरिराख्नु भएको छ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। हजुरहरूले गरेको लाइक र सब्सक्राइब मेरो लागि इनर्जी बुस्टर भन्दा कम हुँदैन। म एकदमै धेरै मेहनत गरेर हजुरहरूको लागि नयाँ नयाँ रेसिपीहरू बनाएर सेयर गर्ने गर्दछु। सो प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र मलाई सपोर्ट गर्नुहोला। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै छिट्टो मिठो बनेर तयार हुने एकदमै सेटिस्फाइङ र कम्फर्टिङ फुड साँधेको हरियो मकै बनेर अब तयार छ। यो स्पेसली दिउँसोमा जोडले भोक लागेको बेलामा हामीले बनाएर खान सक्छौँ। यो खानामा मिठो हुनका साथ एकदमै हेल्दी पनि हुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.